नेपाल प्रिमियर लिग एनपिएलको ट्रफी सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका थिए, पोखरा एभेन्जर्सका मार्की प्लेयर कुशल भुर्तेल बलर हुन् कि ब्याटर छुट्याउन गाह्रो हुने उहाँको कौशल छ। मैले मात्र होइन, विश्वले नै छुट्याउन सकिरहेको छैन जस्तो लाग्छ। ओलीले भनेझैँ जारी एनपिएलमा समर्थकलाई कुशल बलर हुन् कि ब्याटर छुट्याउनै गाह्रो भयो। उनी न त ब्याटिङतर्फ चल्न सके न बलिङमा नै जमे। राष्ट्रिय क्रिकेट टोलीका ओपनर भुर्तेलमाथि जुन अपेक्षा थियो उनले त्यो पूरा गर्न सकेनन्। कप्तान भुर्तेलको प्रदर्शन निराशाजनक रहे जस्तै पोखरा पनि खेलमा अगाडि बढ्न सकेन। लिग सुरु हुनुअघि पोखरा उपाधि दावेदार टिमको सूचीमा थियो। पोखराको मुख्य प्रशिक्षकमा आइपिएलमा चेन्नई सुपर किङ्समा फिल्डिङ प्रशिक्षकको जिम्मेवारी सम्हालिसकेका भारतका राजीव कुमार थिए। पोखराले हेड कोचमा मात्र होइन, टिम मेन्टरको रूपमा पनि विश्वचर्चित पूर्व खेलाडीलाई नियुक्त गरेको थियो। पोखरामा मेन्टरको जिम्मेवारीमा फिल्डिङका बादशाह दक्षिण अफ्रिकी स्टार जोन्टी रोड्स थिए। पोखरा एनपिएलमा सर्वाधिक महँगो टिम पनि हो। उसले स्वामित्व किन्न मात्र सर्वाधिक 3 करोड 57 लाख रुपैयाँ खर्च गर्यो। यद्यपि पहिलो संस्करणमा पोखराले लगानी अनुसार प्रतिफल भने पाउन सकेन। पोखराले डेब्यू सिजनको एनपिएलमा 7 मध्ये 5 मा हार तथा 2 खेलमा मात्र जित निकाल्यो। कहाँ चुक्यो पोखरा? एनपिएलमा पोखराले अपेक्षाकृत प्रदर्शन गर्न नसक्नुको मुख्य कारण घरेलु खेलाडी फ्लप हुनु हो। टियु मैदानमा कुशल भुर्तेलले प्राय उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्, तर एनपिएलमा भने उनको ब्याट चल्न सकेन। कुशलले 6 इनिङ्समा 54 रन मात्र बनाए, जसमा उनको उच्च स्कोर 31 रन रह्यो। यस्तै बलिङतर्फ कुशलले 5 विकेट लिए। यस्तै स्पिनर सागर ढकालको प्रदर्शन पनि कमजोर रह्यो। अरू स्पिनरले कमाल देखाउँदा उनले 7 खेलमा 5 विकेट मात्र लिए। यस्तै दिलीप नाथ र नारायण जोशीले पनि निराश बनाए। दिलीपले 6 खेलमा 46 तथा नारायणले 6 खेलमा 38 रन मात्र बनाउन सके। यस्तै 4 म्याच खेलेका युवा तीव्रगतिका बलर आकाश चन्दले एउटा पनि विकेट लिन सकेनन्। पोखराका लागि स्वदेशी खेलाडीको रूपमा दिनेश खरेल र विपिन खत्रीले मात्र सन्तोषजनक प्रदर्शन गरे। दिनेशले 7 खेलमा 1 अर्धशतकसहित 162 रन बनाए। यस्तै 7वटै खेल खेलेका स्पिनर विपिन खत्रीले 9 विकेट हात पारे। पोखराले एनपिएलमा 7 मध्ये 2टा खेल जित्नुमा विदेशी खेलाडीको प्रमुख भूमिका रह्यो। पोखराले विदेशी खेलाडीको रूपमा नेदरल्यान्ड्सका बास डी लिडे, वेस्ट इन्डिजका रेमन रेफर, इङ्ल्यान्डका म्याट क्रिस्ले र जेन मलिक, स्कटल्यान्डका माइकल लिस्क, अमेरिकाका एन्ड्रिस गौसलाई अनुबन्ध गरेको थियो। उनीहरूमध्ये रेफर र गौसको प्रदर्शन राम्रो रह्यो। रेफरले 146 रन बनाउनुका साथै 5 विकेट लिए। गौसले 6 खेलमा 1 शतकसहित 224 रन बनाए। उनी एनपिएलमा शतक हिर्काउने पहिलो ब्याटर हुन्। प्लेअफमा पुग्न नसके पनि पोखराले कीर्तिमान भने बनायो। पोखरा एनपिएलमा 10 विकेटले विजयी हुने र सर्वाधिक ठूलो साझेदारी गर्ने टिम बन्यो। पोखराले यो उपलब्धि लुम्बिनी लायन्स विरुद्ध हासिल गरेको थियो। साथै पोखराका ब्याटरबाट एनपिएलमा पहिलो शतक देख्न पाइयो। महत्त्वपूर्ण उपलब्धि हासिलका बावजुद पोखराले लय भने कायम राख्न सकेन। सोही कारण पनि पोखरा तालिकामा सेकेन्ड लास्ट भयो।